Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरूको समक्ष एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म फ्लिन्डर स्ट्रिट स्टेसनमा छु र आज यो भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ मेलबर्नको स्टेट लाइब्रेरी अफ भिक्टोरिया चाहिँ देखाउन गइरहेको छु। यसको लोकेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ मेलबर्नको स्वान्स्टन स्ट्रिट जस्ट अपोजिट अफ मेलबर्न सेन्ट्रलमा रहेको छ हैन, जुन चाहिँ 1854मा चाहिँ इस्टाब्लिस भएको थियो भने चाहिँ it's also known as one of the oldest public libraries in Australia क्या। सो हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ यो चाहिँ अब स्टेट लाइब्रेरी अफ भिक्टोरियाको चाहिँ एउटा मोडल भयो हैन। यसबाट चाहिँ हजुरहरूले ओभरअल यो लाइब्रेरी चाहिँ के कस्तो छ भनेर चाहिँ हल्का आइडिया पाउन सक्नुहुन्छ हैन। यसको अब यो लाइब्रेरीको बिल्डिङको आर्किटेक्चरहरू चाहिँ एकदमै एट्र्याक्टिभ छ हैन, जसले गर्दा चाहिँ अब लट्स अफ पिपलहरूलाई चाहिँ यो ठाउँमा आएर फोटोसोटो खिच्नको लागि अथवा भिडियोहरू बनाउनको लागि हैन एकदमै एट्र्याक्ट गर्छ। अनि त्यसपछि यस ठाउँको यो पब्लिक लाइब्रेरीको इन्भाइरोमेन्टहरूले गर्दा चाहिँ यहाँ स्टुडेन्ट्स भयो, बिजनेस पिपुल भयो हैन, lots of different kind of पिपुलहरूलाई चाहिँ यो ठाउँमा चाहिँ एट्र्याक्ट गर्छ। So they can come here हैन। यो पुरै अब मेलबर्नको पिपुलहरूलाई नै one of the best public library भन्न सकिन्छ हैन। अब यहाँबाट चाहिँ म हजुरहरूलाई हल्का माथि देखाउन गइरहेको छु हैन, हजुरहरूले देख्न सक्नुहुन्छ हैन। अब यसको लेफ्ट साइडमा चाहिँ अब यसको भित्र हजुरहरूले देख्न सक्नुहुन्छ केही मान्छेहरू चाहिँ पढिरहेछन्, गफ गरिरहेछन् हैन। अनि त्यसपछि हजुरहरूले यस बिल्डिङको आर्किटेक्चर देख्न सक्नुहुन्छ, वा कति दामी क्या। अनि त्यसपछि यसको राइट साइडमा हेर्ने हो भने चाहिँ ठ्याक्कै यो हलको राइट साइडमा चाहिँ यस्तो देखिन्छ हैन। यहाँबाट माथि जाँदाखेरि चाहिँ यस्तो छ र यहाँ चाहिँ अब लट्स अफ फोटोहरू चाहिँ सजाइएको छ हैन, आर्टहरू भनौँ, फोटोहरू भनौँ हैन। अनि त्यसपछि त्यसको इन्फर्मेसनहरू पनि दिएको छ हैन, चट्ट तल पेपरमा राखेको छ हैन, जुन चाहिँ पढेर चाहिँ हजुरहरूले त्यो फोटोको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ हैन। लाइक it's यो अब म्युजियम जस्तै देख्न सकिन्छ क्या। यो ठाउँ चाहिँ अब मुभी हल जस्तो चट्ट हैन, कलरहरू चट्ट डिजाइनहरू चाहिँ त्यस्तै पाराले चाहिँ डिजाइन गरेको छ, so people can attract in this place हैन। यो ठाउँ चाहिँ अब मेनली चाहिँ अब फोटोग्राफी रिलेटेडको लागि चाहिँ बनाएको छ हैन, जसमा चाहिँ अब हिस्ट्री अफ फोटोग्राफीहरू देखाइन्छ हैन, अनि त्यसको बारेमा इन्फर्मेसनहरू प्रोभाइड गरिन्छ। अब यो चाहिँ अब टप अफ the library भयो हैन, हजुरहरूले देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ फोटोसोटो खिचिरहेछन् हैन। This library holds more than 2 million books हैन, अनि त्यसपछि more than 350,000 photographs, maps, manuscripts and other materials हैन। अनि त्यसपछि अब यहाँ चाहिँ अब डिफ्रेन्ट काइन्ड अफ डिजिटल रिसोर्सेसहरू पनि पाउँछ, जस्तै अब ई बुक्सहरू भयो, अनलाइन जर्नल्सहरू भयो हैन, डाटाबेसहरू, डिजिटल हिस्टोरिकल डकुमेन्ट्सहरू भनौँ हैन। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब चट्ट मुमिनको फोटोग्राफ्सहरू पनि देखिन्छ हैन। यो देख्दा चाहिँ एकदमै रमाइलो लाग्यो क्या, बच्चामा मुमिन हेरिन्थ्यो नि त, सही हो।
अब यो फेरि अर्को ठाउँ भयो होइन। अब यो लाइब्रेरी अब घुम्दा घुम्दै दिनभर त यसमै जान्छ क्या, अब यति ठुलो छ क्या यो लाइब्रेरी होइन, आरामले घुम्ने हो भने होइन। अब यो लाइब्रेरीमा चाहिँ अब इभेन्ट्सहरू, अब एक्जिबिसनहरू, वर्कसपहरू, चिल्ड्रेन्स एक्टिभिटीहरू यिनीहरू पनि भइरहेको हुन्छ र त्यसको लागि चाहिँ छुट्टा छुट्टै रुमहरू सेपरेट गरिरहेको छ होइन। World of the book. अब यहाँ त अब different kind of special collection include rare books, art works, personal पेपर्सहरू सबै कुराहरू चाहिँ पाइरहेको हुन्छ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ स्टडी पनि गरिरहेछन् होइन, चट्ट लाइब्रेरीमा आरामले शान्त इन्भाइरोमेन्टमा। हजुरहरूले देख्न सक्नुहुन्छ अब बिल्डिङको आर्किटेक्चरको बारेमा त के कुरा गर्नु, कति दामी देखिन्छ होइन, कुरै छोडिदिउँ यसको त होइन। अनि त्यसपछि यो पब्लिक लाइब्रेरीले चाहिँ अब डिफ्रेन्ट काइन्ड अफ सर्भिसहरू पनि प्रोभाइड गरिरहेको हुन्छ, जस्तै अब free wifi, printing, scanning kind of सर्भिसहरू होइन। भिडियो खिच्दा खिच्दै चाहिँ म चाहिँ अब अहिले चाहिँ तल आइपुगिसकेँ र हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अब स्टेट लाइब्रेरी अफ भिक्टोरियाको मेन सेक्सन भनौँ होइन। र यस्तो सेक्सनहरू डिफ्रेन्ट लट्स अफ सेक्सन्सहरू छ होइन, हजुरहरूले भिडियोमा पनि देख्नुभयो होला। I hope हजुरहरूले चाहिँ यो भिडियो मन पराउनु होला होइन। अब हजुरहरूलाई अब यो लाइब्रेरी यसो हेर्दाखेरि चाहिँ राम्रो लाग्यो भने चाहिँ हजुरहरू भिजिट पनि गर्न सक्नुहुन्छ होइन। लाइक अब फोटो सोटो खिच्नको लागि, भिडियो सिडियो बनाउनको लागि अथवा फ्री टाइममा पढ्नको लागि पिसफुल इन्भाइरोमेन्ट चाहिन्छ भने चाहिँ यो लाइब्रेरी चाहिँ one of the best option हुनसक्छ होइन मेलबर्नको। अनि हजुरहरू अब यस युट्युब च्यानलमा चाहिँ फर्स्ट टाइम भिजिट गर्नु भएको छ भने चाहिँ यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पऱ्यो भने चाहिँ हजुरहरूले चाहिँ यस युट्युब च्यानल चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ होइन। So thank you for watching till the end. आजको लागि यति नै, बाई बाई, टेक केयर।